साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो धरानको रेले चोक छेउमा लाग्ने चाहिँ सुँगुर पाठापाठीको चाहिँ हाट बजार आज शुक्रबार लाग्छ। आज चाहिँ म 5-6 महिना पछाडि चाहिँ जाँदैछु। 5-6 महिना भइसक्यो म नगएको त्यहाँको रेलवे हाट बजार। यो माघको महिना छ, पुरा आज चाहिँ हुस्से लागेको छ, हिजोसम्म हुस्से लागेको छ होइन। यो जाडोमा चाहिँ त्यो हाम्रो सुँगुर पाठा बेच्ने हाट बजार कस्तो लाग्दैछ त भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनको लागि म त्यतातिर लाग्छु। त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई सबै कुराहरू चाहिँ देखाउँछु। अब तपाईँहरू पनि उतै जान तयार हुनुहोस्। ल हेर्नुहोस्, आजको सुँगुर पाठाको हाट बजार, शुक्रबारे हाट बजार हेर्नुहोस् है, पुरा कुहिरो लगाएर अँधेरो नअँध्यारो छ। ल हेर्नुहोस्, सुँगुर चाहिँ बोरामा किन्दै मान्छेहरू चाहिँ लाँदैछ। ल हेर्नुहोस्, सुँगुर पाठा हाट बजार त अचेल त परिवर्तन भइसकेको छ। यहाँ पनि पुरा त्यहाँको ट्याक्क माथि एउटा घर बनाइदिएछ, टहरा बनाइदिएको रहेछ। त्यो टहरामाथि पनि राखेर चाहिँ बेच्नको लागि होला। पुरा कुहिरो लगाएर चाहिँ यस्तो देखिँदैछ आजको हाट बजारी। ल पेरुङ्गामा कति राखेको छ त सुँगुर पाठाहरू हेर्नुहोस् है, कति हाट बजार चाहिँ यस्तो छ। ल हेर्नुहोस्, यहाँ सुँगुर पाठा निकालेछ नि। यो हाट बजार लागेको चाहिँ पोहोर चैत महिनादेखि हो। अहिले चाहिँ माघ महिना छ, 10 महिना पुरा भइसक्यो यो हाट बजार सुरु भएको, 10 महिना भइसक्यो रेलवे चोकमा। ल हेर्नुहोस्, आज पुरा हुस्से लागेको छ। हिजो जस्तो चाहिँ सफा दिन छैन, पुरा हुस्से लागेर अँधेरो न अँधेरो देखिरहेको छ। त्यही भएर भिडियो पनि एकदम अँधेरो छ। ल हेर्नुहोस्, सुँगुर देखाउँदै हुन्छ है, पेरुङ्गाबाट निकालेर देखाउँदै हुन्छ ग्राहकलाई। ल हेर्नुहोस्, यहाँ चाहिँ अब सुँगुर पाठा किन्न चाहिँ धरानको विभिन्न ठाउँबाट र धनकुटाबाट पनि आउँछ। यहाँ चाहिँ सुँगुर पाठाहरू किन्न धनकुटाको साँगुरीगढी नगर गाउँपालिकाबाट पनि आउँछ।
म धेरै उयो गर्दिनँ।
यहाँ मिलाइदिनु तपाईँ कति दिने? के छ सर?
3000 रुपियाँ गोटा, 3000ले दिए, चारवटा लाने भनेर मात्रै।
कसरी लाने त, कसरी लाने भन्नु त, मिलाएर दिन्छु।
ए नाना निकाल्नु, कति दिने त तपाईँ बोल्नु न।
दुई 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 2000 रुपियाँ गोटा
सुठी नै हुन्छ हौ, सुठी नै हुन्छ त्यो त।
ए भाइले ऊ भान्जाले एउटा लान्छ, म तिनवटा लान्छु।
2000मा कहीँ दिँदैन तपाईँलाई।
कतिवटा लाने 7वटा
चारवटा मिलाएर दिन्छु।
बाँधिदिनु न उता।
चारवटा लानु पर्ने हो।
चारवटा लानु कि हेर्नु न सुँगुर। ए बाबु पूजा गर्ने होइन, यो सती सालेको माउदिन खुट्टाको हो के? यिनीहरू चाहिँ अलिक कलिलो, यो अलिक चिपेको किन?
सानो है ओछी।
यहाँ है बुच्चा, यहाँ छ ठुल्ठुलो। ल कति दिनुहुन्छ भन्नु न।
दुईले तपाईँलाई कहीँ दिँदैन हौ पाठा।
साह्रै सानो खोजेको होला कि त्यो, अब लाँदा लाँदा फेरि बाटोमा हुँदैन।
कति दिने लास्ट, कति दिने बोल्नु न तपाईँहरू चाहिँ
साह्रै
लास्ट बोल्नु त।
ल
दुईमा कहीँ पाउँदैन
नम्बर 1 हाई क्वालिटीबाट आयो, हाई क्वालिटी पाठाहरू। अब ल।
जोडीको 55 लानु, 11मा साथी। लु
छानेर लानु न त, मन नपरेको नलानु। अब हामीले के किन होइन, तर पाठा नराम्रो छैन नि।
यहाँ हो बुच्चा बहिनी, यहाँ ठुल्ठुलो बुच्चा,
साह्रै सानो त्यो कलिलो कि कामी राखेको पाठा चाहिँ किन लानु? यिनीहरू त धेरै राम्रो पो छ त पाठा।
यता हो बहिनी बुच्चा ठुल्ठुलो, यहाँ आउनु त।
कतिमा लाने त?
कति दिने नाना?
यहाँ सुन्नु त, कतिमा लाने त? यहाँ आउनु न,
होइन कति दिन त पाठा साह्रै सानो त के लानु हो तपाईँ?
यहाँ आउनु, यहाँ आउनु, कति दिने त लास्ट?
कति दिने? यति दिन्छु भन्नु नि। चारवटालाई माग्नु त 1000 रुपियाँ कोठा माग्नु न, तर कस्तो छैन आउने दाम चाहिँ गर्नु न भनेको नाना, यति त पाउँदैन, छुट्टी नै हुन्छ क्या साह्रै।
यहाँ आउनु त,
डोकोहरू खै आफै गएर
भनेर चारवटा भनेर मात्रै राम्रो छ नि पाठा।
बोनीको बेलामा मेरो बाउ यस्तो नगरौँ न। मेरो बाउ बोनीको बेलामा हौ, म गरेको होइन हौ, मेरो काका हो।
म उता हेरेर आउँछु।
ल यसो गर, त्यत्रो घटाउँदा नि तपाईँको गर्नुहुन्छ। बोनी नभएर पो त मेरो बुवा। ए बोनी नभएर हौ हजुर, बोनी नभएर
तर राम्रो हुन्छ क्या, त्यस्तो नराम्रो दिँदैन। पाठा हेर्न कति लम्बा छ।
बोनी नभएर है
ल दिइहालेँ।
9.5 भनेको 10 भने हजुर, बोनी नै भएको छैन।
बोरामा लगाइदिने कि पेरेङ्गामा लाने?
मैले 10 भने 9.5 भने 9मा लानु ल। ल लानु कि यसको जोडी यो लानुहुन्छ? ल यो र यो लानुहुन्छ भने लानु, तपाईँलाई त्यस्तो लाग्छ।
यो भन्दा सस्तो चारटा लाने भनेर मात्रै।
यो र यो लानु, यो र यो लानु। ल तपाईँलाई अब यो अलिकति खुट्टा जस्तो लाग्यो, यो लानु। 9000। बोनी बोनी नै मात्रै हो। हेर हग्यो, हगेको पनि हेर्नु त्यहाँ पेरुङ्गाको हग्यो, हगेको राम्रो। एउटा लाने कि जोडी?
खुसी मनले लानु न, पूजा पनि राम्रो हो, हामी पनि राई हो कि, हामी पनि
तपाईँ जोडी लाने एउटा मात्रै? ल त्यसो भने यही लानु नि त, के गर्नु? ल 4500 दिनु ल।
पाठै सानो हुन्छ हौ, लाँदा लास्टमा पुरै अडेको। यहाँ सुन्नु न नाना, कति दिने अन्तिम?
45 दिनु।
यहाँ चाहिँ पुरा बार्गेनिङ भइरहेको छ। यहाँ पुरा त्यो मामाले ल्याइजाउँ कि नलैजाउँ बङ्गुर पाठा भन्ने भइरहेको छ। त्यो मामालाई हेर्न घरि हेर्दै छोड्दै हेर्दै छोड्दै गर्दै भाउ मिलेको छैन। 4500 भन्दैछ यो सुँगुरको पाठाको भाउ चाहिँ। अब जोडीलाई मिल्यो भने चाहिँ लानुहुन्छ होला त्यो मामाले। अरू टाई पारेर चाहिँ देखाउँदै हुन्छ, यता फर्काउँदै उता फर्काउँदै देखाउँदै हुन्छ है। ल हेर्नुहोस्, पुरा हुस्से लागेको छ माघ महिनामा धरानको रेलवे चोकमा। हेर्नुहोस् त है, त्यो मामाले नकिन्ने भए जस्तै छ है। यहाँ पनि भाउ मिलेन, भाउ मिलेन। ल आजको शुक्रबारे हाट बजारमा हेर्नुहोस्, ठुल्ठुलो कालो बङ्गुर। ल हेर्नुहोस्, कति ठुलो ठुलो कालो बङ्गुर छ भने। ल हेर्नुहोस् त यी कालो र खैरो रहेछ यहाँ चाहिँ, कालो र खैरो रहेछ पुरा 5-7 वटा छ कालो र खैरो। हाम्रो व्यापारी दाइ चाहिँ यहाँनिर हुनुहुन्छ है, हाम्रो व्यापारी दाइ। सानो खालको रहेछ, अलिक सानो सानो जाडोले हेर कामले गरेकै, माघको महिना छ त्यही भएर चाहिँ यो जाडोले काम्दैछ यहाँ। चैत वैशाखमा चाहिँ यो सुँगुरहरूलाई पुरा चिसो पानीले नुहाइदिनुपर्छ भने अहिले चाहिँ जाडोले यस्तो हुँदैछ है। ल हेर्नुहोस् है, यस्तो छ है। यहाँ पनि पुरा एक खोर नै रहेछ, आमामामा, पुरा माछा एकै ठाउँ यस्तो गिजिङ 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 भएर बसे जस्तै रहेछ। ल हेर्नु त है, पुरा तातो भएको होला यो बङ्गुरहरूलाई। यो माघ महिनामा छ, चिसो चिसो छ, त्यही भएर चाहिँ मजाले एक आपसको टेम्परेचर चाहिँ यिनीहरूलाई तातो भइरहेको छ मेरो विचारमा त। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल ल हेर टोकेको हेर न है।
यही पैसा लानु नि त।
यसलाई तान्नु त यसलाई। हेमसागर क्रस हो क्या, प्योर होइन।
कहाँ छिपेको?
क्रस हो आन्टी, हेर्नु त यहाँ।
लानु ल, यो प्योर लानु। यो 2.5 महिना मात्रै।
यो जाडो महिनामा चाहिँ अलिक ग्राहकहरू कम आउँछ है क्या हो, बिस्तारै बिस्तारै आउँछ क्या।
तपाईँको पिसिआरको पाठा हो नि त हो, दाना नखुवाएको पाठा हो।
अहिले चाहिँ 9 बज्न लागिसक्यो बिहानको।
दाना खुवाउने पाठा त अलिकति सप्रेको, यी दाना खुवाउने पाठा यस्तो हुन्छ क्या, हेर्नु त यी यस्तो चिल्लो हुन्छ क्या, तपाईँलाई लग्दा पनि राम्रो हुन्छ है।
बिहान बिहान होइन, यस्तो हो अहिले अब बेलुका 3-4 बजीतिर फेरि यो उनीहरूले छानेर छानेर लगिसकेको अन्तिममा त्यो यो घिनौटे पर्छ नि त, तपाईँलाई घिनौटे त नराम्रो पर्छ नि त। बुचै बुच्चा हो त हौ दिदी, राम्रो छ त, 2 महिनाको पाठाहरू फेरि धेरै पनि होइन। लु 10.5 भने 10मा हालिदिन्छु। कति दिनुहुन्छ तपाईँ पनि बोल्नु नि त।
6000।
6000को ल्याइदिउँ
ल्याइदिनु न, के को ल्याइदिनु?
हजुर। यसमा त नि हामीलाई पुरै घाटा भइहाल्छ नि 6000मा। तपाईँलाई यहाँ सुन्नु
एकै खालको सेतो सेतो रहेछ, यसको वेट पनि एकै खालको होला पक्का पनि मेरो विचारमा। चारवटा पाँचवटा छ यहाँ। ल हेर्नुहोस् त, सुँगुर पाठा चाहिँ एकदम धेरै आएको रहेछ आजको हाट बजारको दिन। यहाँ पनि हेर्नुहोस् यति धेरै छ। अब यहाँ पनि छ, अब यता पनि छ, हेर्नु है त, यता पनि छ, यता पनि छ। यता नि मजाले जाडोमा चाहिँ सुतिरहेको छ, घुँड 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 गर्दै साह्रै मजाले सुतेको रहेछ। ल हेर्नुहोस् त, चारवटा छवटा साह्रो मजाले सुतिरहेको छ यहाँ चाहिँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, घुमक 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 गर्दै सुतेको छ, तातो सुतिरहेको छ। हेर्नुहोस् यहाँ पनि पुरा सुतेको छ, यो जाडो भएर होला पुरा आनन्द साथ म अब कसको घरमा पुग्ने हुँ भन्दै चाहिँ यिनीहरू सुतेको छ। अहिले चाहिँ व्यापारीले बोकेर ल्याएको, अब म यो कसको घरमा पुग्छु होला भन्दै सपना देख्दै होला यो बङ्गुरहरू चाहिँ मेरो विचारमा आँखा चिम गरेर सुतेको छ, सपना देख्दै होला म कुन साहुजीको घरमा जाने पुग्ने हो, मलाई कसले लान्छ होला भन्दै चाहिँ पुरा सुतिराखेको छ यहाँ सुँगुरहरू पुरा। हेर्नु त है यिनीहरूको खोरमा। एउटा त यतै डुली हिँड्दो रहेछ त, बाहिरै बाहिरै डुली हिँड्दो रहेछ एउटा बङ्गुर। धरानमा त पुरा हुस्से लागेको छ, भरे भरे दिउँसोतिर चाहिँ हुरिन्छ कि नभए त पुरा चिसो ठन्डा छ, पुरा अँधेरै छ, अँधेरै नै छ, अँधेरै नै छ। ल हेर्नुहोस्, ओ तल्लो छेउतिर चाहिँ पुरा पेरुङ्गामा राख्ने काम गर्छ भने यो माथिल्लो छेउमा चाहिँ यो खोर छ पुरा फलामको खोर। अनि फलामको खोरभित्र थुप्रो बङ्गुर लाग्छ, अनि यहाँदेखि लाँदै त्यो पेरुङ्गामा लाउँदै बेच्दै गर्छन्। अनि यो यहाँ यो भवन बन्दैछ, यो चाहिँ पुरा यो बङ्गुर व्यापारीहरूको लागि चाहिँ धरान नगरपालिकाले, धरान उपमहानगरपालिकाले बनाइदिइ गरेको हो। अब यो चाहिँ पुरा टिन सिन लाएर चाहिँ ट्याक्क भोलि पर्सि बर्खा मासमा चाहिँ पानी सानी आउँछ भनेर ट्याक्क यहाँ चाहिँ बसेको छ। यहाँनिर चाहिँ खहरे खोला छ, खहरे खोलामा चाहिँ पुरा पुरा वाल लाएर ग्याबिन लाएर चाहिँ पुरा यस्तो बनाएको। ल हेर्नु त है, हुस्से कति लागेको छ देख्नुभयो नि, उता ऊ देख्नुभयो है, पुरा हुस्से धेरै न धेरै हुस्से लागेको छ आज। माघको 16 गतेदेखि फेरि धरानमा हुस्से लाग्न थाल्यो। तराईमा त झन् कति हुस्से लागेको होला हेर्नु त है, पुरै हुस्से लागेको छ। अनि त पुरा सेतै सेतै खालको रहेछ, पुरा सेतो बङ्गुर रहेछ यहाँ चाहिँ। एउटा त हेर्नुहोस् है त्यहाँ माटो माटो खाँदैछ, यो खोरभन्दा बाहिर छ है, त्यहाँ चाहिँ खै के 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 को खोजेर खाँदैछ माटोभित्र। यहाँ हेर्नुहोस् है, पुरा के के खोजेर खाँदैछ।
कति दिनुहुन्छ भन्नु न। बुच्चालाई त 7 हुन्छ दिदी, आउँदैन।
यहाँ चाहिँ अब सुँगुर बिक्री भइसकेपछि बोरामा बाँधेर कसकास पारेर चाहिँ अनि टेम्पोमा सफारीमा लाने गर्छन्।
बुच्चा लाने हुन्छ भने नि तपाईँ तपाईँलाई नि 9,500 परेन, 9,000 गोटा लानु लु।
टाढा टाढाको ठाउँको मानिसहरूले चाहिँ पुरा बोरा चाहिँ चाहिन्छ। यहाँ यो सुँगुर पाठा किन्नको लागि आउँदा चाहिँ बोरा लिएर आउनुपर्ने हुन्छ।
8.5 लानु 8.5 8.5 हो।
अनि बोराभित्र फाँट फुट पारेर चाहिँ लाने छ। यहाँ चाहिँ बङ्गुर धेरै खालको बङ्गुर छ,
7ले त तपाईँलाई यो
पाक्री बासे छ, हेमसार छ, थुप्रो छ, छिम्मर के हो के के ठुलो बङ्गुरदेखि सानो सानोसम्मको छ।
पाइहाल्छ।
3-4 केजीकोदेखि लिएर चाहिँ 30-35 केजीकोसम्म चाहिँ बङ्गुरहरू रहेछ यहाँ चाहिँ। ठुल्ठुलो पनि रहेछ, सानो पनि रहेछ, भेराइटी भेराइटीको बङ्गुरहरू चाहिँ छ यहाँ। भेराइटी भेराइटी अनुसारको बङ्गुर छ। ल हेर्नुहोस्, यहाँ चाहिँ एउटा है बोरामा बाँधिहाल्नु भयो। यो चाहिँ बिक्री भएको हो यहाँ चाहिँ बिक्री भएको। अब बोरामा बाँधेर चाहिँ ट्याक्क सानो बोरा भएछ, सुँगुरभन्दा सानो भएछ बोरा चाहिँ सानो भएछ। अलिक ठुलो बोरा चाहिन्थ्यो, सुँगुर ठुलो रहेछ, त्यही भएर चाहिँ बोरा सानो भएछ। यहाँ चाहिँ ठ्याक्क चाहिँ उहाँहरूको चाहिँ अब ट्याक्क ए बिक्री भइगयो। ऊ पर पनि बिक्री भएछ, पर पनि दुईवटा लाँदै हुन्छ है। ओ एकजना भाइले ल्याउँदै हुन्छ नि ए बोरामा बाँधेर। ल हेर्नुहोस्, बोरा लौपेको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभयो नि त ऊ बोरा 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 उफारेको हो नि त। ल हेर्नुहोस्, अहिले नै निक्लेर जाला जस्तै छ, बोराबाट निक्लेर जाला जस्तै छ। ल हेर्नुहोस्, बोराबाट निक्लेर। ल हेर्नुहोस् त, बाँधिँदैछ एकजना भाइले। ल हेर्नुहोस्, बाँधिँदै हुनुहुन्छ यहाँ।
लाँदौँ न भनेको देखाउ कि देखाउ यिनीहरू चाहिँ कस्तो छ यार। सबै होइन, आफ्नो यहाँ पार्नेले
अहिले यहाँ त चारो लगाइदिएको रहेछ, अलिक खाँदैछ एक दुईवटा चारोहरू रहेछ है, त्यो पुरा खोजी खोजी खाँदैछ। एउटा चाहिँ यहाँ बाहिर निकाल्दैछ, यहाँनिर बाहिर निक्लेर त्यो चाहिँ ग्राहकलाई देखाउन नै निकालिदिएको। यहाँ पनि यहाँ पुरा सुतिरहेको छ, पुरा सुतिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अब मिस्यो, अब कुन कहाँ पऱ्यो पऱ्यो
कहाँ मिस्यो? यही छ, यही।
सबैभन्दा ठुल्ठुलो चाहिँ हेमसारको सुँगुर। ल हेर्नुहोस्, पुरा कालो धराने बङ्गुर। ल हेर्नुहोस्,
यो चाहिँ क्यामेरा।
यो माइक आवाज झिक्ने हजुर। यहाँ चाहिँ बिक्री भएछ है, हेर्दैछन् पुरा। यता पनि देखाउँदै हुन्छ है, पुरा देखाउँदै निकाल्दै हुन्छ है। ए ल हेर्नुहोस्, कत्रो सुँगुर छ त, आमामा, यो बुचो सुँगुर रहेछ है। पुरा देखाउँदै हुन्छ, देखाउँदै हुन्छ है। ल हेर्नुहोस्, पुरा हुस्सु लाएर अँधेरो नअँधेरो छ, जाडो छ, चिसो छ धरानमा। फेरि आजदेखि चाहिँ जाडो सुरु भएछ, आजदेखि जाडो सुरु भयो धरानमा। ल हेर्नुहोस्, पुरा जाडो सुरु भयो धरानमा। यहाँ त चारवटा पाँचवटा रहेछ है, पाँचवटा चाहिँ ठुलो रहेछ, पुरा पुरा खसी पारेको रहेछ यहाँ चाहिँ, पुरा खसी पारेको बङ्गुर रहेछ यहाँ चाहिँ, पुरा खसी पारेको। ओ पल्लो छेउसम्म चाहिँ बङ्गुरहरू छ, पल्लो त्यो घर छेउसम्मदेखि यतासम्म छ। कुहिरो चाहिँ पुरा माथि लेकतिर लागे जस्तै छ अहिले अन्त बर्खा मासमा लेकतिर लाग्छ नि, त्यस्तै कुहिरो लागेको छ भने त धरानमा है। पुरा उँधो विराटनगर इटहरीतिर मधेसतिर झन् कस्तो कुहिरो लागेको होला। ल हेर्नुहोस् त है, यहाँ एकजना दिदीले मिलाएर दिनुहोस्, मिलाएर दिनुहोस् भन्दै हुन्छ यहाँनिर है। ल हेर्नुहोस्, यहाँ चाहिँ भाउ मिल्ने मिले जस्तो छ, बोरा थाप्दै हुन्छ। अब बोरा थापेर अब लगाइदिन्छ। एकजना भाइले चाहिँ समातेर पुच्छरमा पुच्छार समातेर ल हेर्नुहोस्, पुच्छारमा समात्नुपर्छ यति चाहिँ अब बोरामा लगाइदिन्छ, त्यो छामाले चाहिँ लानु हुँदैछ किनेर।
Hello, hi guys.
ल हाम्रो व्यापारी भाइ, ल यी एउटा ऊ बोरामा बाँधेर पनि पुऱ्याइदिँदै हुन्छ एउटै, त्यसरी चाहिँ बोरामा चाहिँ लाने गर्छ नि। ल देख्नुभयो नि, ऊ तल पुऱ्याइसक्यो, टेम्पो भएको ठाउँ, टेम्पो लाग्ने ठाउँतिर चाहिँ बोरामा बाँधेर चाहिँ लगेको। यो चाहिँ भरे 3, 4, 5 बजीसम्म लाग्छ बजार। सुँगुर पाठा त कम त धेरै त छैन त, बाफ्रे बाउ, धेरै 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 छ सुँगुर पाठाहरू चाहिँ।
वास्तवमा नलानु पो भएको।
19,500 एउटा ठुलो सुँगुरलाई 19,500।
लोकल खाने लाने त नि, लोकल चारो लोकल खाने त।
यिनीहरू चाहिँ दाजु ठेम्बर, यो 5 चाहिँ ठेम्बर है, 1 2 3 4 5, एक ठेम्बर पनि लानु न। ठेम्बर यो हाइब्रिड भएको चाहिँ हुँदैन, तर लोकल भन्दा चाहिँ
होइन,
यतिमा चाहिँ होइन। अनि विकास हो, यिनीहरू सबै हाइब्रिड हो, यिनीहरू मात्रै क्रस। यो बुच्चा हो, यो पनि बुच्चा, यिनीहरू लानु न अब यो दुइटा
ए पूजा गर्ने उ यहाँ पर छ।
लोकल चारो खान्छ।
यो त जिम गरेको जस्तो चाक छ यसको पनि, बाटा छुटेको
योभन्दा चाहिँ दिदी यो र यो
छले चाहिँ अहिले लोकल ए लु यहाँ सुन्नु, 6.5ले लानु नि त, म यहाँबाट दिन्छु।
एउटै महँगो दिदी यिनीहरू।
कतिदेखि बिक्री भएको भएछ, भएको भएछ बिक्री। अहिले पनि बिक्री भयो, बोरामा पसिहाल्यो अहिले भने। ल हेर्नुहोस्, बिक्री भइहाल्यो अहिले भने, बोरामा खसिँदैछ यो भाइले। यहाँको साउजीले चाहिँ निकै बेचिसक्यो। ल ल फेला पऱ्यो बल्ल, च्याप्प समातेर बोराभित्र हो, बोराभित्र हो। ल बोराभित्र पसेर चाहिँ अब अर्को धनी बनाउन जाँदैछ। अहिलेसम्म चाहिँ अब यहाँ बङ्गुर बेच्ने मानिसहरू धनी थियो भने अब किनेर लगेपछि अर्कै धनी सार्दैछ यो बङ्गुरहरूले अझ चाहिँ। ल हेर्नुहोस् यहाँ हेर,
त्यही दाममा आउनु एउटै दाममा अब एउटा बोनी भएको सेङ्रा पो दिनु त पर्छ। लाने बेला लानु है, सँगै उक्लिन्छ।
दुई चारवटा मैले हेर्दा हेर्दै चाहिँ बिक्री भइसक्यो हाम्रो यो साउजीको,
मसिनो यता छ, बन्ना फेरि छ दाम।
हाम्रो लिम्बू दाइ।
लोकल कस्तो लाने त? लोकल लाने कि विकासे लाने? अनि विकासे त यहाँ आउनु न त।
यो बुच्चा के भन्यो खसी पारेको पारेको चाहिँ यत्रो छैन, सेतो यो
नपारेको।
ल यस्तो बहिनीले किन्यो अरे। ए त्यहाँ पनि भट्टाभट बिक्री हुँदैछ। ओ पर एकजना दाइले बेचेर छ, पैसा लिँदै हुन्छ। यो चाहिँ लोकल लोकल। ल हेर्नुहोस् कति मजाले सुतिरहेको छ हेर्नु त, कति मजाले सुतिरहेको छ, देख्नुभयो नि, यस्तो मजाले सुतेको छ। ए जाडोले एकदम चिसो छ, पुरा हुस्से लागेको छ, त्यही भएर चाहिँ यिनीहरू जाडोमा यसरी सुतेको होला। यहाँ पनि यसरी छ। ल हेर्नुहोस्, ए यहाँ पनि,
ए बिचमा झन् इन्फेक्सन यत्तिकै छोडिदिने।
ल हेर्नु पुरा चारो खाँदै रहेछ यहाँ, बाँसको डोरमा चारो खाँदैछ हेर्नु त है, पुरा चारो।
सस्तो थियो है यहाँ। भाइले त्यो अघि देखेको छ नि चोरी।
अर्कोपट्टिको चाहिँ खानु नपाएर चोइ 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 गर्दैछ। यहाँ अर्कोपट्टि पनि छ नि त, त्यहाँपट्टिको चाहिँ हेर्दैछ, अलिक सानो खालको रहेछ त्यहाँ चाहिँ, यहाँ चाहिँ अलिक ठुलो रहेछ, ठुलो खालकोले पुरा चारो खाँदैछ। ल हेर्नुहोस् अझै झन् ठुलो ठुलो रहेछ यहाँ चाहिँ। ल यिनीहरू चारो खान नपाएर हेरेर जुधेको यिनीहरू। ल अब यहाँ पनि चारो नै खाँदैछ यहाँ पनि। यो त यो कुन खालको हो यो?
यो दिउरो अलिक खान नपाएको हो,
ए त्यस्तो खानु नपाएर त्यस्तो भएको? ए म त अरू कुनै प्रजातिको हो कि भन्दै थिएँ।
दिउरै हो।
ए ए ए ल ल ल।
अलिकति झारपात दिएर यस्तो हुन्छ कि अलि यसलाई डाइटिङवाला दानाहरू त्यो नभए हजुर त्यो दियो भने चाहिँ फेरि चट्ट परेर
ए डाइटिङवाला नभएर है, त्यो झारपात मात्रै खाएर त्यस्तो भएको। ए सट्ट आइहाल्छ यिनीहरू जस्तै आइहाल्छ, तिनीहरू भइहाल्छ। यहाँ एकजना मामा चाहिँ यहाँ पुरा बाँसको चुया काट्दै हुन्छ भने यतापट्टि चाहिँ कुकुर डोराइ हुनुहुन्छ एकजना मामा चाहिँ।
चारो कसरी खान्छ?
पुरा विकासे चारो खुवाउनु पर्ने रहेछ नि, विकासे चारो खुवाएपछि यस्तो मोटो मोटो हुने रहेछ बङ्गुरहरू। ल हेर्नुहोस् त। अब यिनीहरूलाई पनि अब यहाँ चारो दिने अब हेर्नु त, अब पुरा चारो खान्छ अब यिनीहरूले नि। अब ल हेर्नुहोस्, अब चारो खान्छ यहाँ।
यहीँ हाल्नु न, सबैलाई पुग्छ नि त। ए फेरि छर्छन् क्या।
ल ल आइज आइज, चारो खा, चारो खा ल। ल अब यता यिनीहरूले देखेर अब चारो खान्छ।
राखौँ है उतिखेरलाई अरूलाई।
ल ल हेर्नुहोस् चारो खायो, अब अरूले चाहिँ थाहा पाएन, उतै फर्केर बस्छ। यिनीहरूले जति थाहा पाउने त्यति खाए। ए ल हेर्नुहोस् सुँगुरले यसरी चारो खाँदैछ। ल हेर्नुहोस् विकासे चारो लगाइदिएर यिनीहरूले चाहिँ खाँदैछ। ल त्यहाँ पनि बिक्री भयो एउटा, हेर्दा हेर्दै बिक्री भयो त्यहाँ पर पनि, यहाँ पनि बिक्री भयो। बोरामा ठिक पारेर लगाइदिँदै हुन्छ। ल हेर्नुहोस् ल पुरा बोरामा ठिक पारेर लगाइदिँदै हुन्छ।
हाम्रोमा त 100 रुपियाँ र एउटा पाठामा नि भाइ 200 र 150 रुपियाँ 100 रुपियाँ आउँछ हाम्रोमा। हाम्रोमा त्यस्तो धेरै तपाईँको हुँदैन। हाम्रोमा तपाईँको गाडी हुन्छ, काम गर्ने हुन्छ, 2-4 दिन खटेको हुन्छ, त्यत्रो म 500 हेरेको त तपाईँको 16मा बेच्ने हो नि त। तपाईँले 550 एकैचोटि, मैले तपाईँलाई 100, 150, 200 भनिनँ नि त, 500 एकैचोटि हो।
भक्का भक बिक्री भएको भएछ यहाँ त,
के एउटै महँगो होइन
भक्का
दुई हातले उठाउन नसक्ने सुँगुर छ। महँगो होइन, पाठा चाहिँ कत्रो कत्रो छ नि हेर्नु न।
भक्का भक बिक्री भएको भएको छ यहाँ, एकदम भक्का भक बिक्री हुँदैछ। बेसाबाजीको चाहिँ दुईवटा अहिले हेर्दा हेर्दै बिक्री भयो, अघिदेखि भक्को भएको छ बिक्री यहाँ। ल अहिले साथीहरू चाहिँ धरान रेलवे चोकको सुँगुर पाठा बेच्ने शुक्रबारे हाट बजारमा चाहिँ यत्तिकै भिडभाड छ, भिडभाड छ। म आएको चाहिँ आधी घन्टाभन्दा धेर भइसक्यो, एक घन्टा जति भइसक्यो। यहाँ धेरै बङ्गुर चाहिँ अहिले हेर्दा हेर्दै मेरो विचारमा चाहिँ 20 लाख जतिको बिक्री भइसक्यो होला। मैले हेर्दा हेर्दै कति बिक्री भएको भएको छ, भएको भएको छ। यहाँ सुँगुर पाठा चाहिँ 4500देखि लिएर 8000, 10,000, 12,000, 16,000, 20,000 साइज साइजको सुँगुरहरू चाहिँ पाउने रहेछ यहाँ अहिले। अहिले चाहिँ म यहाँ चाहिँ अघि मैले भनेको थिएँ त 4-5 महिना पछाडि मात्र आएको, नभए आएको थिइनँ। यो माघ महिनामा चाहिँ म आएको थिइनँ, पहिले पहिले चाहिँ आएको थिएँ भने आज माघ महिनामा यस्तो चिसो महिनामा पनि सुँगुर पाठा किन्ने ग्राहकहरू चाहिँ धेरै नै आउने रहेछ। अहिले चाहिँ 9 बज्नु लाग्यो, 9 9:30 जति हुन लागिसक्यो। धेरै अहिले चाहिँ धेरै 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 मान्छे आए भइसक्यो। ल हेर्नु त है, पुरा धेरै नै मानिस भइसक्यो अहिले। अहिले लाल कान्छा दाइ चाहिँ कताको हो?
सोतल कान्छा आज आएन।
आज जाडो लागिसक्यो क्या हो? मार्ला नि फेरि पर्सि आएर, पर्सि आएर मार्ला नि। त्यही त नि, भन्नु हुँदैन नि, मार्छ नि। अर्को हप्ता आउनुहुन्छ होला है। कहाँ हो त दाजु घर? भनेको कहाँ हो? भनेको कुन ठाउँ त? भनेको त कुन ठाउँ हो त? ए लेटाङको हो। ए बुढो हँसाउँथ्यो, आएन रहेछ आज।
सुतल कान्छा आज आएन, सोतल कान्छा नभएर सुँगुर अलिक महँगो दाममा परेछ।
दाम होइन कि मैले मिलाएको के भनेको भन्दा कस्तो दाम नछोड्नु भनेको राम्रो मैले मिलाएको।
राम्रो महँगो ल्याएको भनेको होइन,
त्यस्तो होइन, म त सस्तो दिन्छु। मैले 7.5ले बेच्ने गरेको पाठा बहिनीहरूले 7,000 गोटाले दिएँ ल, 21,000 दिनु ल,
हो र? ए
21 दिनु ल, पुरापुरी है। तपाईँको पनि भएन, तपाईँले 6,500 गोटा बेच्दा नि 19,500 हुन्छ हौ। कस्तो हिसाब गर्नुहुन्छ तपाईँहरूले? पुरापुरी 21मा लानुहुन्छ कि लानुहुन्न? ल ल मेरो बहिनी त्यही भएर
भइहाल्छ। कति भयो? बुच्चा हो कि ठुली हो? कति भयो? ल बुच्चाहरू छ यता, बुच्चा ल। सस्तो दामको 9,000को जोडी
ल हेर्नुहोस्, यहाँ पनि अब सुँगुर बिक्री भइसक्यो। त्यो दाइले खोल्दै निकाल्दै देखाउँदै हुन्छ यहाँ।
एकैछिन मात्रै नखिचौँ न, महँगै खिचौँ न।
हुन्छ भाइ।
ओ बहिनी, ओ दिदी, यहाँ आउनु न, मिलाइदिन्छु, आउनु। यो बुच्चा हो जोडी, यो जोडी बुच्चा यिनीहरू बुच्चै हो र कुन चाहिँ हो छान्नु न, म मिलाएर दिन्छु। हरियो परियो खाने पाटा हेर्नु त,
भन्यो भरे लगेपछि थाहा
यहाँ हेर्नु न हौ, यहाँ आँखा हेर्नु त, यहीँ यो के लगाएको हो र मैले?
कुरा गर्न सकिनँ चेली, मैले त 7.5
यो प्योर लोकल कुन चाहिँ देखाउनु भन्नु न, ठुलो यो यिनीहरू
बिहानै 15,000 बेचेर नि त अनि हजुर, अनि 7.5ले 15 बेचेको अब यो गर्दा
11मा जोडी।
हजार थप्नु न मिल्यो त।
पाटा ठुलो भन्नुहुन्छ, यति गर्नु उहाँले 7,000 गोटा दिनु, केही पनि दिएको छैन। यो जोडी यो र यो दुईवटा हो। यो जोडी लाँदा तपाईँको 10,000 जोडी पर्छ, यो लाँदा 9,000 जोडी पर्छ। लोकल हो चेली, यो लोकल होइन भने नि कसले भन्छ हौ तपाईँलाई? लोकल र हाइब्रिड त्यस्तै भइहाल्छ नि। हाइब्रिडको थुतुना लामो हुन्छ, यो तपाईँको थुतुनाबाटै थाहा भइहाल्छ नि।
सस्तो तपाईँले मैले दिन्छु नि यो 4।
11मा जोडी हो, यो 10मा जोडी, यो लाँदा 10मा जोडी, 10.5 दिनु ल। यो यसको जोडी नि 12.5मा पनि बेच्छ कि। पूजा गर्ने राईहरूले याङमा गर्ने पाठाहरू 7,000 8,000मा लगिरहेछ, हेर्नु उतिर किनिरहेछ त बुनीहरू।
त्यही त 20,500 थप्दा कसरी जिरो भयो त?
कसले 500 थप्छ?
ल 100 रुपियाँ म थिर्दैन, ल ल्याउनु 500 थप्नु, अब म 100 रुपियाँ फिर्ता गरिदिन्छु, जिरो हुँदैन भन्नुभयो र। ल
हुँदैन भने
होइन 20,500 पनि नलानु हुने, 20,500को 100 रुपियाँ फिर्ता गरेँ त हो मैले, 100 रुपियाँ फिर्ता गरिदिन्छु कि।
ल बुच्चा बुनी हेर्नु चेली पाठाको पार्टी लैजाऊ।
बेच्ने बेलामा के अस्ति मैले पालेर दुईवटा 50,000 बेचेको अस्ति यो लोकल सुँगुर।
11मा जोडी, यो लाँदा 10मा जोडी, उयो लाँदा 9मा जोडी।
अब तिनवटाले भोलि पर्सि 90,000 बिक्दा काम भइहाल्यो नि त।
बुच्चै बुच्चा हो सबै, हेर्नु र कुन चाहिँ मनपर्छ
तपाईँको बोलीमा सरस्वती बेचेका हुन्थ्यो नि, हामीले खोइ कति कति बेचेको त्यस्तो हुँदैन।
हुन्छ नि, खुसी मनले लानु, म आशीर्वाद गरिदिन्छु।
हेर्दैन हौ,
अनि कतिमा त हो? अनि 20,500मा आएको चेलीहरूले 19.5 19.5
कति दियो? 500 छोड्छ नि त, अनि के भयो त?
500 20,500, त्यही त
फेरि आउँछ अर्को हप्ता पनि। यहाँ मेरो फोटो खिचा खिचाइ छ,
20,500मा छोड्दा त 20 त हुन्छ अनि 20मा लानु दिनु, अब 20मा
म रिसाएको पनि खिचाइसक्यो। दे दे विषयमा। ल बहिनी यता फर्किनु न हौ,
ए खोइ पुगेकै छैन पैसा, मैले अघि जोडिदिएको।
तपाईँले भाउै खोज्नु भएको हो भने लग्दिनँ भन्दैछु
हेरौँ न,
यहाँ गर्नु त पैसा।
लु गर्नु न तपाईँले।
हेर्न पाइहाल्छ त।
अलिक थप्छु त्यसो भए त यो होइन, अरू त हेर्नु तपाईँको राम्रै छ होइन, अलिकति राम्रै दाम दिएर लगेको हो नि त हामीले पनि।
अब 600 रुपियाँ थप्नु ठ्याक्कै मिल्यो।
नथप्ने भाइ, एक पैसा नथप्ने दिनुहुन्छ भने दिनु। ल ल ल भाउ
सेवा चेली मैले 7.5ले बेच्दै गरेको पाठा
बुच्चा, यो बुच्चै बुच्चा, यो सबै बुच्चै बुच्चा।
आठैले
यो 11को जोडी भनेको 10.5मा दिएको,
तपाईँले 7ले पनि लाउनु भएन छ,
अनि त्यति दिएको त
यो लाँदा 10,000 जोडी।
7,000ले बेच्दाखेरि पनि
बहिनी यो लानु नि।
मिलो भाउ मिलो,
छैन, मिलेकै छैन कि।
ल मिलाइहालौँ मिलाइहालौँ,
ल हेर्न जाउँ
साह्रो ल्याङ ल्याङे रहेछ
होइन कि मेरो चेली हो, मैले
मेरो चेली भनेपछि मेरो माइतीले पनि त्यस्तो गर्ने
7.5ले बेच्दै गरेको पाठा चेलीले 7,000 भन्दा नि अझै तल गरेर दिँदाखेरि पनि खोइ त तपाईँले दामै लाउनु भएन त।
कति खेप थपिदिएको बहिनी
मिल्नु मिल्नु लाग्यो क्यार।
खोइ तपाईँले 20,000 भन्नुभयो, अब फेरि 100को कुरा गर्नुहुन्छ।
अनि तपाईँले 100 थपिदिए भन्नुभएको होइन
दिइहाल्न हौ भो त भाइ, उनीहरूले पनि पाल्ने है, यसरी ल्याङ्न नगर।
20,100मा हो।
यिनीहरूले यस्तो बजाउने चाहिँ अलिक यस्तै गर्छ क्या धेरै, प्या प्या यिनीहरूले यस्तो बजाउने अलिक उ गर्छ क्या, त्यस्तो नगर न।
त्यो कामी दमाईले त हेपिहाल्छ क्या यो राई लिम्बू भने,
त्यो चाहिँ उनीहरू पनि गाउँले किसानी हो, मिलाएर दिनु पर्दैन।
कामी दमाईले हेपिहाल्नुपर्छ अनि
हेपेको होइन, अलिक अलिक धेरै दाम खस्छ क्या यस्तो बजाउनेहरू। प्या
होइन। यहाँ सुन्नु, अघि
ठिकै उनीहरू पाल्ने किसानी होइन, उनीहरू पनि उनीहरू मिलाएर दिनु पर्दैन। भोलि उनीहरूले उत्पादन गरेर हामीले किन्ने हो, जब उत्पादन गरेर हामीले किन्ने हो, त्यस्तो हो क्या, उत्पादन गर्ने पाल्ने।
म त घरमा पालेको सुँगुर हो होइन, हामी पनि किसान, उहाँ पनि किसानै हो, हामी तपाईँ जस्तो व्यापारी होइन नि।
अनि मिलाएर दिएन त, अनि मिलाएर दिनु पर्दैन, त्यस्तो पो त कुरा। 200 300 मागी बस्छ बेकारमा, छोडिदिनु, त्यो पनि नदिनु, त्यो जति चाहिँ यो मात्रै दिनु पर्दैन।
यो यस्तै हो व्यापारीहरू। अघि व्यापारी बिहानै मसँग यो व्यापारीहरूले बिहानै होइन यो पाठा 7,000 भनेर मलाई उचालिदियो होइन, भरे लास्टमा अहिले जब लाने आउँछ नि
व्यापारी होइन, म राम्रो कुरा गर्छु, किसानी सबै हो। उसले अलिक
20,100मा त्यहाँ कुरा मिल्न लागिसक्यो ल हेर्नु त है, है
त्यस्तै गर्छ क्या व्यापारीहरूले, यस्तै गर्छ
त्यो 100 नदिनु बहिनी, यो मात्रै दिनु। यता उनीहरू पनि किसानी हो भाइ, त्यसो नगर भाइ, सबै गरी भोलि उनीहरूले पालेर उत्पादन गरेर हामी किन्ने हो।
होइन। म त 500 बेगर त भोलि पर्सि यो खरिदेहरू हो, भोलि पर्सि होइन तपाईँ हामी गाउँले हो, यो खरिदे हो,
मैले के भने त, उत्पादन नगर्ने किसानीले नपालेर चाहिँ कहाँदेखि पाटा आउँदैछ, उत्पादन कहाँदेखि हुँदैछ पाटा?
हामी गाउँले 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 भाजो फाट्न आउने भनेको यो व्यापारी हो, यसलाई भन्छ तपाईँले होइन
चुप लागेर ल्याङ ल्याङ नगर्नु।
पैसा चाहिँ गर्नु
अनि मान्छे नि यस्तो खालको बजाउने हो नि त, यस्तो प्या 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 बजाउँदैन, अलिक त्यस्तै खालको गर्छ क्या यिनीहरू, दलाल गर्छ धेरै यिनीहरू।
यस्तै गर्छ क्या।
यो बजाउने खालको मान्छे हो कि फेरि पैसा कहाँ कमाउँछ नि, एउटा उमा गोबर यिनीहरूले।
किन हेप्छ भने कामी दमाईले किन हेप्छ भनेको त।
पुरा मिलिकन छाड्यो।
हामीले दाम दिइरहेछ त हौ के।
के भन्नु?
6.5 दिनु नि त यो। बुच्चा हो, यो भुनी हो।
बल्ल यहाँ कुरा मिलेछ क्या, 20,100मा चाहिँ अब बिक्री भयो।
7ले कति भेटाएको
हामीले त उयो 6.5ले दिएको।
6.5ले त 19,000 मात्र 500 मात्रै भेटाएको।
त्यही र त।
अनि ए यो छैन, 400 चाहिँ कमै रहेछ।
45 हुनु नि यो।